ओम शान्ति। आज 2081 साल मङ्सिर 27 गते बिहिबार तदनुसार 12/12/2024 को बाबाको अनमोल मधुर महावाणी छ, जसमा प्यारे बाबाले हामीलाई यही बताउनु भएको छ कि knowledge is source of income। त्यसैले यसबाट नै हाम्रो कमाई हुने भएको हुनाले यो पढाइ जुन स्वयं परमपिता परमात्मा ज्ञानको सागर बाबाले जो पढाइराख्नु भएको छ, यो पढाइ राम्रोसँग हामीले पढ्यौँ भने यसमा धेरै हाम्रो कमाई रहेको छ। यसैबाट नै हामीलाई अनेक प्रकारको प्राप्ति हुने गर्दछ, जसले गर्दाखेरि नै हामी सुख, शान्ति, आनन्द, खुसी, उमङ्ग, उत्साहमा रहने गर्दछौँ। त्यसैले यो पढाइ राम्रोसँग पढ्ने र यो पढाइको लिङ्क जुन छ, सम्बन्ध कहिल्यै पनि नटुटोस्। सदा हामी बाबाको बच्चाहरू जुन रुहानी स्टुडेन्ट हौँ, हामी स्पिरिचुअल स्टुडेन्ट जो स्वयं भगवान परमात्मा हाम्रो टिचर बनेर हामीलाई पढाइराख्नु भएको छ, त यो पढाइमा हामीले कति अलर्ट भएर ध्यान दिएर पढ्नुपर्छ त। जबकि यस पढाइबाट हामीलाई यो जन्ममा मात्रै होइन, जन्म जन्मान्तर 21 जन्म ग्यारेन्टी रूपमा हामीलाई यसबाट प्राप्ति हुन्छ, त अनेक जन्म फेरि अरू प्राप्ति हुन्छ। भनौँ कि सारा कल्पको लागि नै हाम्रो प्राप्ति यो पढाइको आधारबाट हुन्छ। त्यसैले यस पढाइमा धेरै हामीले ध्यान दिनु जरुरी छ। त यी कुराहरू आजको वाणीमा बाबाले बताउनु भएको छ। बाबा सारमा बताउनुहुन्छ, मीठे बच्चे, यो पढाइ जुन बाबाले पढाउनुहुन्छ यसमा अथाह कमाई छ, त्यसैले पढाइ राम्रोसँग पढिराख, लिङ्क कहिल्यै नटुटोस्। यसैले यो पढाइ जसले हामीलाई उँच पद दिलाउँछ, यो पढाइ जसले हाम्रो अनेक प्रकारको जुन पीडाहरू छ त्यो मिटाइदिन्छ, मनलाई शान्त गरिदिन्छ, मन भड्किनबाट बचाइदिन्छ, सही मार्ग निर्देशन हामीलाई मिल्छ। यस पढाइद्वारा नै हाम्रो आत्मामा त्यो आत्मिक बल प्राप्त हुन्छ। भन्नाले हामी जो अशान्त हुने गर्छौँ, दुखी हुने गर्छौँ, मुड अफ हुन पुग्दछ, यो सारा विघ्नहरू समाप्त यसै पढाइद्वारा हुन्छ, यसै ज्ञानद्वारा हुन्छ। त्यसैले यति धेरै प्राप्ति गराउने यो पढाइमा हामीले कति ध्यान दिनुपर्छ त। त्यो प्रश्न छ, यो जो विनाश काले विपरीत बुद्धि छन् उनलाई तिम्रो कुन कुरामा हाँसो लाग्छ? बाबा भन्नुहुन्छ, तिमीले अब विनाशकाल नजिक छ भन्यौ भने उनीहरूलाई हाँसो लाग्छ। तिमीलाई थाहा छ बाबा यहाँ बसिरहनुहुन्न, बाबाको ड्युटी हो पावन बनाउने। तिमीहरू पावन बनिसकेपछि यो पुरानो दुनियाँ विनाश हुन्छ, नयाँ आउँछ। यो लडाइँ हो नै विनाशको लागि। तिमी देवता बनेपछि यस कलियुगी फोहोरी सृष्टिमा आउन सक्दैनौ। त बाबा भन्नुहुन्छ कि विनाशकाली विपरीत बुद्धि जो छन् उनीहरूलाई हाम्रो कुन कुराले हाँसो लाग्छ? हुन त यो बाबाले धेरै अगाडिको समयमा यो वाणी चलाउनु भएको थियो र अहिले यस समयमा यो कुरा जुन छ, जब त्यस बेलामा हामीले भन्दाखेरि विनाश आउँदैछ भन्ने कुरा जब गर्छौँ र त्यति बेला उनीहरू हाँसोमा उडाउँछन् यो कुरा। तर अहिले यो समयमा उनीहरू आफै नै भन्छन् कि यो विनाशको समय अहिले नजिक छ, अहिले विनाश हाम्रो अगाडि छ, उनीहरूले नै सबै कुरा बताउने गर्छन्। त वास्तवमा यो पुरानो दुनियाँ जब विनाश हुन्छ तब नै नयाँ दुनियाँ आउँछ। अब नयाँ दुनियाँ आयो कि आयो, एकदम नजिक भइसकेको छ। यसैले यो लडाईँ आदि यो सब वास्तवमा यो विनाशको लागि नै हो। र हामी जब देवी देवता बन्छौँ फेरि यो कलियुगी फोहोरी सृष्टिमा आउन सक्दैनौँ। हाम्रो संस्कार जब दिव्य बन्न पुग्छ त फेरि हामी लडाईँ, झगडा, ईर्ष्या, द्वेष, घृणा जो पुरानो दुनियाँको संस्कारमा फेरि हामी फर्कन सक्दैनौँ। यसैले नयाँ दुनियाँ अर्थात् त्यो दिव्यता सम्पन्न जीवन र कलियुगी दुनियाँ अर्थात् लडाईँ, झगडा, ईर्ष्या, द्वेष, घृणा युक्त जीवन। त हाम्रो जीवन जब दिव्य बन्छ त फेरि हामी यो फोहोरी दुनियाँमा आउन सक्दैनौँ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् हामी धेरै बेसमझ बनेका थियौँ, माया रावणले बेसमझ बनाइदिएको थियो। यो पनि बच्चाहरूले जान्दछन्। नयाँ दुनियाँ स्थापना हुनु छ भने बाबा अवश्य नै आउनुहुन्छ। त्रिमूर्तिका चित्र पनि छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। किनकि गर्ने गराउने त बाबा हुनुहुन्छ नि, एउटै हुनुहुन्छ जसले गर्नुहुन्छ र गराउनुहुन्छ। पहिला कसको नाम आउँछ? जसले गर्नुहुन्छ वा जसद्वारा गराउनुहुन्छ। गर्ने गराउने भनिन्छ नि। ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गराउनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छौ। हाम्रो जुन नयाँ दुनियाँ छ, यस जसलाई हामीले स्थापना गरिरहेका छौँ त्यसको नामै हो देवी देवताको दुनियाँ। हामी के स्थापना गर्दैछौँ? देवी देवताको दुनियाँ स्थापना गर्दैछौँ। बाबाको श्रीमत अनुसार बाबा हामीद्वारा गराउँदै हुनुहुन्छ। सतयुगमा नै देवी देवता हुन्छन्, अरू कसैलाई देवी देवता भनिँदैन। त्यहाँ मनुष्य हुँदैनन्, एउटै देवी देवता धर्म हुन्छ, अरू कुनै धर्म नै हुँदैन। अहिले तिमी बच्चाहरूलाई स्मृतिमा आएको छ, वास्तवमा हामी देवी देवता थियौँ। निशानीहरू पनि छन्। इस्लामी, बौद्धिक, क्रिस्चियन आदि सबैको आफ्नो निशानी छ। हरेक धर्मको आफ्नो आफ्नै सिग्नलहरू छन्। हाम्रो राज्य भएको बेलामा अरू कोही थिएनन्, अहिले अरू सबै धर्म छन्। हाम्रो देवता धर्म छैन। गीतामा शब्द धेरै राम्रा राम्रा छन्, तर कसैले बुझ्न सक्दैनन्, हैन? त्यसमा सारा कुराहरू त छ, तर त्यो सूक्ष्म रहस्ययुक्त कुराहरू सबैले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ विनाशकाले विपरीत बुद्धि र विनाशकाले विपरीत बुद्धि। विनाश त यस समयमा नै हुनु छ। बाबा आउनुहुन्छ पनि सङ्गम युगमा, जबकि परिवर्तन हुनु छ। यो संसार परिवर्तन गर्नको लागि नै बाबा आउनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई त्यसको सत्तामा सबै कुरा नयाँ दिनुहुन्छ। उहाँ सुनार पनि हुनुहुन्छ, धोबी पनि हुनुहुन्छ, ठुलो व्यापारी पनि हुनुहुन्छ। बिरलै कसैले बाबासँग व्यापार गर्छन्। यस व्यापारमा त अथाह फाइदा छ। पढाइमा फाइदा धेरै हुन्छ। महिमा पनि गरिन्छ। पढाइ कमाई हो, त्यो पनि जन्म जन्मान्तरको लागि कमाई हो, सिर्फ अहिलेको मात्रै कमाई होइन। त्यसैले यस्तो पढाइ राम्ररी पढ्नुपर्छ र पढाउनु पनि धेरै सहज पढाउँछु। केवल एक हप्ता बुझेर फेरि जहाँ गए पनि तिम्रो पासमा पढाइ आइरहन्छ, अर्थात् मुरली मिलिरहन्छ, अनि फेरि कहिल्यै लिङ्क टुट्दैन। यो हो आत्माहरूको परमात्माको साथ लिङ्क।
गीतामा पनि यी शब्द छन्, विनाशकाले विपरीत बुद्धि विनश्यन्ति, प्रीत बुद्धि विजयन्ती। तिमीलाई थाहा छ, यस समयमा मनुष्यले एक अर्कालाई मारपिट गरिरहन्छन्। यिनीहरूमा जस्तो क्रोध वा विकार अरू कसैमा हुँदैन। मनुष्यमा कति क्रोध छ। यो पनि गायन छ, द्रौपदीले पुकारिन्। बाबाले सम्झाउनु भएको छ, तिमीहरू सबै द्रौपदी हौ। भगवान वाच, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब विकारमा नजाओ। मैले तिमीलाई स्वर्गमा लिएर जान्छु। तिमीले केवल म बाबालाई याद गर। बाबा कति प्राप्ति गराउनुहुन्छ कि स्वर्ग जहाँ कि सर्व प्राप्ति छ, त्यस्तो दुनियाँमा बाबा लैजाँदै हुनुहुन्छ र त्यसको लागि भन्नुहुन्छ कि विकारमा नजाओ, केवल म बाबालाई याद गर। अहिले विनाशकाल हो नि, कसैको कुरा पनि सुन्दैनन्, लडी नै रहन्छन्। उनीहरूलाई कति भनिन्छ शान्त रहनु, तर शान्त बस्दैनन्। आफ्ना बच्चा आदिबाट बिछोडिएर लडाईँको मैदानमा जान्छन्। कति मनुष्य मरिरहन्छन्। मनुष्यको कुनै महत्त्व छैन। यदि महत्त्व छ, महिमा छ भने देवी देवताहरूको। अहिले तिमीले त्यस्तै बन्ने पुरुषार्थ गरिरहेका छौ। तिम्रो महिमा वास्तवमा यी देवताहरूको भन्दा पनि बढी छ। तिमीलाई अहिले बाबाले पढाइरहनु भएको छ। पढाइ कति उच्च छ। पढ्नेवाला धेरै जन्मको अन्त्यमा बिल्कुलै तमो प्रधान छन्। म त सदैव सतो प्रधान नै छु। पढाउनेवाला बाबा सतो प्रधान सदा नै एभर प्योर हुनुहुन्छ भने हामी पढ्नेवालाहरू कहिले सतो प्रधान, कहिले सतो रजो तमो यस चक्रमा आइरहन्छौँ। जब तमो प्रधान बन्छौँ तब यो पढाइ पढेर फेरि हामी सतो प्रधान बन्छौँ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूको आज्ञाकारी सेवक बनेर आएको छु। कहाँ भगवान त कहाँ हाम्रो सेवाको लागि बाबा उपस्थित हुनुहुन्छ, कति निर्माण हुनुहुन्छ। विचार गर, हामी कति फोहोरी बनेका छौँ। बाबाले नै हामीलाई वाह वाह बनाउनुहुन्छ। यस्तो छिछीबाट वाह वाह बनाउनेवाला कुनै बाबा हुनुहुन्छ। बाबा हामीलाई कति प्यार गर्नुहुन्छ त, कति हामीलाई खुसबुदार फुल बनाइदिनुहुन्छ। यस्तो प्यारा बाबालाई हामीले कति दिलदेखि याद गर्नुपर्छ त, कति प्यार गर्नुपर्छ त। भगवान बसेर मनुष्यलाई पढाएर कति उच्च बनाउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म धेरै जन्मको अन्त्यमा तिमीहरू सबैलाई तमो प्रधानबाट सतो प्रधान बनाउन आएको छु। अहिले तिमीलाई पढाइरहेको छु। बाबा भन्नुहुन्छ, मैले तिमीलाई स्वर्गवासी बनाए, फेरि तिमी नर्कवासी कसरी बन्यौ, कसले बनायो? गायन पनि छ, विनाशकाले विपरीत बुद्धि विनश्यन्ति, प्रीत बुद्धि विजयन्ती। विनाशकालमा जसको प्रीत बुद्धि छ, जसले बाबाको यादमा रहने गर्छ, जसले बाबाको हर आज्ञालाई पालन गर्छ, प्रीत बुद्धि बन्छ, उनै विजयी बन्छ भने जो संशय बुद्धि हुन्छ, के हो कसो हो अनेक शङ्का उपशङ्का गर्छ भने त फेरि उसको विनाश हुन्छ। फेरि जति जति प्रीत बुद्धि हुन्छौ अर्थात् धेरै याद गर्नेछौ त्यति नै तिम्रो फाइदा हुन्छ। लडाईँको मैदान हो नि, यो कसैले पनि जान्दैन। गीतामा कुन चाहिँ युद्ध बताइएको छ? उनीहरूले त फेरि कौरव र पाण्डवको युद्ध देखाएका छन्। कौरव सम्प्रदाय पाण्डव सम्प्रदाय पनि छन्, तर कुनै युद्ध त होइन। पाण्डव उनलाई भनिन्छ जसले बाबालाई चिनेका छन्, बाबासँग प्रीत बुद्धि छन्। कौरव उनलाई भनिन्छ जो बाबासँग विपरीत बुद्धि छन्। शब्द त धेरै राम्रा राम्रा बुझ्न लायक छन्। अहिले हो सङ्गम युग। तिमी बच्चाहरूलाई थाहा छ नयाँ दुनियाँको स्थापना भइरहेको छ। बुद्धिले काम लिनु छ। अहिले दुनियाँ कति ठुलो छ। सतयुगमा कति थोरै मनुष्य हुन्छन्, सानो वृक्ष हुन्छ नि, त्यो वृक्ष फेरि ठुलो हुन्छ। मनुष्य सृष्टि रूपी यो उल्टो वृक्ष कस्तो छ यो पनि कसैले जान्दैन। यसलाई कल्पवृक्ष भनिन्छ। वृक्षको ज्ञान पनि चाहिन्छ नि। अरू वृक्षहरूको ज्ञान त धेरै सजिलो छ, तुरुन्तै बताइदिन्छन्। यस कल्पवृक्षको ज्ञान पनि त्यस्तै सजिलो छ, तर यो हो मनुष्य वृक्ष। मनुष्यलाई आफ्नो वृक्षको बारेमा थाहै हुँदैन। भन्ने पनि गर्छन् परमात्मा रचयिता हुनुहुन्छ, त्यसैले अवश्य चैतन्य हुनुपर्छ। बाबा सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। उहाँमा कुन चाहिँ ज्ञान छ यो पनि कसैले बुझ्दैनन्। बाबा नै बीज रूप चैतन्य हुनुहुन्छ, सारा रचना उहाँबाट नै हुन्छ। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, मनुष्यलाई आफ्नो वृक्षको बारेमा थाहै छैन, अरू वृक्षलाई त राम्ररी जानेका छन्। वृक्षको बीज यदि चैतन्य हुने हो भने बताउने थियो, तर त्यो त जड हुन्छ। जुन वृक्ष छ त्यसको बीज चैतन्य छैन। यदि चैतन्य हुने हो भनेदेखि उनीहरूले पनि सबै कुरा बताउँथ्यो। तर यो मनुष्य सृष्टिको बीज रूप स्वयं परमात्मा जो सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, त्यसैले उस बीज रूप परमात्माले नै यो मनुष्य सृष्टि रूपी जुन झाड छ यसको बारेमा सम्पूर्ण ज्ञान दिनुहुन्छ। अब तिमी बच्चाहरूले नै रचयिता र रचनाको रहस्यलाई जानेका छौ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। चैतन्यसँग त बातचित गर्न सक्नुहुन्छ नि। मनुष्यको तन सबैभन्दा श्रेष्ठ अमूल्य भनेर गायन गरिएको छ। यसको मूल्य तोक्न सकिँदैन। बाबा आएर आत्माहरूलाई सम्झाउनुहुन्छ। तिमी रूप पनि हौ, वसन्त पनि हौ। बाबा ज्ञानका सागर हुनुहुन्छ। उहाँबाट तिमीलाई रत्न मिल्छन्। यो ज्ञान रत्न हो, जुन रत्नबाट ती रत्न पनि तिमीलाई धेरै मिल्छन्। यस ज्ञान रत्नबाट नै स्थूल रत्नहरू पनि मिल्छ। जति जति हामी यस ज्ञान रत्नमा खेल्छौँ, यसको चिन्तन मनन गर्छौँ, ज्ञान रत्नको लेनदेन गर्छौँ, त त्यति नै हामी भविष्यमा स्थूल रत्नहरूसँग पनि खेल्ने गर्छौँ। लक्ष्मी नारायणसँग हेर कति रत्न छन्। हिरा ज्वारातका महलमा बस्छन्। नाम नै छ स्वर्ग, जसको तिमी मालिक बन्ने छौ। कुनै गरिबलाई अचानक ठुलो चिट्ठा मिल्यो भने पागल हुन्छ नि। बाबा पनि भन्नुहुन्छ, तिमीलाई विश्वको बादशाही मिल्यो भने मायाले पनि कति अवरोध गर्छ। तिमीलाई पछि गएर थाहा हुन्छ मायाले कति राम्रा राम्रा बच्चाहरूलाई पनि निलिदिन्छ, एकदम खाइदिन्छ। तिमीले सर्पलाई देखेका छौ, भ्यागुतोलाई कसरी समात्छ, जसरी हात्तीलाई गोहीले खान्छ। सर्पले भ्यागुतोलाई एकदम साराका सारा निलिदिन्छ। माया पनि यस्तै छ, बच्चाहरूलाई जिउँदै पक्रिएर एकदम खतम गरिदिन्छ। जसकारण फेरि कहिल्यै बाबाको नाम पनि लिँदैन। तिमीमा योग बलको ताकत धेरै कम छ, सारा योगमा आधारित छ। जसरी सर्पले भ्यागुतोलाई निलिदिन्छ, तिमी बच्चाहरूले पनि सारा बादशाहीलाई निल्छौ। सारा विश्वको बादशाही तिमीले सेकेन्डमा लिन्छौ।
बाबाले कति सहज युक्ति बताउनुहुन्छ। जब दिलदेखि हामी बाबा भन्छौँ त सारा बादशाही प्राप्त भइहाल्छ। यसै दिलको प्यार जुन छ, जब बाबालाई हामी आफ्नो बनाउँछौँ त बाबाको वर्षाको हामी अधिकारी बन्छौँ। कुनै हतियार आदि छैन, हैन? यो प्राप्ति गर्नमा कुनै किसिमको हतियार आदि चलाउनु पर्ने जरुरत छैन। बाबाले ज्ञान योगको अस्त्र शस्त्र दिनुहुन्छ, उनीहरूले फेरि स्थूल हतियार आदि देखाइदिएका छन्। तिमी बच्चाहरूले यस समयमा भन्छौ, हामी केबाट के बनेका थियौँ, जे चाहियो त्यही भन। हामी यस्ता अवश्य थियौँ, हुन त हामी मनुष्य नै थियौँ, तर गुण र अवगुण त हुन्छन् नि। देवतामा दैवी गुण हुन्छन्, त्यसैले उनीहरूको महिमा गाउँछन्, आप सर्वगुण सम्पन्न। हम निर्गुण हारे में कोई गुण नाही। यसरी देवी देवताको अगाडि गएर गायन गर्ने गरिन्छ। यस समयमा सारा दुनियाँ नै निर्गुण छ, अर्थात् एउटामा पनि दैवी गुण छैन। बाबा जसले गुण सिकाउनुहुन्छ उहाँलाई नै चिनेका छैनन्, त्यसैले भनिन्छ विनाशकाले विपरीत बुद्धि। अब सङ्गम युगमा विनाश त हुनु नै छ, जबकि पुरानो दुनियाँ विनाश हुन्छ र नयाँ दुनियाँ स्थापना हुन्छ। यसलाई विनाशकाल भनिन्छ। यो हो अन्तिम विनाश। फेरि आधा कल्प कुनै लडाईँ आदि हुँदैन। मनुष्यलाई केही पनि थाहा छैन, विनाशकालमा विपरीत बुद्धि छन्। त्यसैले अवश्य पुरानो दुनियाँको विनाश होला नि। यस पुरानो दुनियाँमा कति आपत्तिहरू आउँछन्, मारिरहन्छन्। बाबाले यस समयको हालत बताउनुहुन्छ। फरक त धेरै छ नि। आज भारतखण्डको यो हाल छ, भोलि के बन्छ? आज यहाँ छौँ, भोलि तिमी कहाँ हुन्छौ? तिमीलाई थाहा छ पहिला नयाँ दुनियाँ कति सानो थियो, त्यहाँ त महलमा पनि कति हिरा ज्वारात आदि हुन्छन्। सत्ययुगमा प्रत्येक महलहरूमा कति हिरा, सुन, चाँदी, सुन, चाँदीको त कुरा छैन, सत्ययुगमा त सुनै सुन, त्यति धेरै हिरा ज्वारात माणिक आदि रहेको हुन्छ। भक्ति मार्गमा पनि तिम्रो मन्दिर कुनै कम कहाँ हुन्छ र? केवल एउटा सोमनाथको कहाँ हुन्छ र? कसैले एउटा बनायो भने त्यसलाई देखेर अरूले पनि बनाउँछन्। एउटा सोमनाथ मन्दिरबाट नै कति लुटे, फेरि आफ्नै अर्को यादगार बनाएका छन्। भित्तामा पत्थर आदि लगाउँछन्। यी पत्थरको के महत्व छ? यति सानो हिराको पनि कति दाम पर्छ, हैन? सानो हिरा तर कति त्यसको मूल्य रहेको हुन्छ। बाबा जौहरी थिए, एक रत्तीको हिरा हुन्थ्यो 90 रुपियाँ रत्ती, हैन? अहिले त कति हो कति, अहिले त त्यसको महत्व हजारौं रुपियाँ छ। भेटिँदैन पनि, मूल्य धेरै बढेको छ। अहिले बेलायत आदितिर धन धेरै छ, तर सत्यको अगाडि यो केही पनि होइन। बाबाले अहिले बाबा भन्नुहुन्छ, विनाशकाले विपरीत बुद्धि छन्। तिमीले विनाश समीप छ भन्यौ भने मानिसहरू हाँस्छन्। बाबा भन्नुहुन्छ, म कति समय बसिरहेको छु, म कति समय बसिरहन्छु र मलाई कुनै आनन्द आउँछ र? यो कलियुगी दुनियाँमा बस्न आनन्द आउँछ र? म न खुसी सुखी न दुखी हुन्छु। बाबा न सुखी हुनुहुन्छ न दुखी। मेरो ड्युटी हो पावन बनाउने। तिमीहरू यस्ता थियौ, अहिले यस्ता बनेका छौ, फेरि तिमीलाई यस्ता उच्च बनाउँछु। हामी नै आत्माहरू धेरै फोहोरी मैलिएका थियौँ र बाबा फेरि स्वच्छ पवित्र पावन बनाएर देवी देवता गुलगुल बनाउनुहुन्छ, उच्च बनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी फेरि त्यस्ता बन्नेछौँ। अब तिमीलाई यो समझ आएको छ, हामी यो दैवी घरानाका थियौँ, राजाई राजाई थियो, फेरि यसरी आफ्नो राजाई गुमायौँ, फेरि अरू अरू आउन थाले। अब यो चक्र पुरा हुन्छ। अहिले तिमीले जान्दछौ लाखौं वर्षको त कुरा नै होइन, यो लडाईँ हो नै विनाशको। त्यसतर्फ त धेरै आरामसँग मर्नेछन्, कुनै कष्ट हुँदैन। बम लाग्यो एक सेकेन्डमा सब खतम, अया पनि भन्न भ्याउँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि त्यसतर्फ त धेरै आरामसँग मर्नेछन्, कुनै कष्ट हुँदैन, हस्पिटल आदि नै हुँदैनन्। को बसेर सेवा गर्छ र रुन्छ, त्यहाँ त यो रसम नै हुँदैन। उनीहरूको मृत्यु सजिलै हुन्छ। यहाँ त दुखी भएर मर्छन्, किनकि तिमीहरूले धेरै सुख पाएका छौ, त्यसैले दुःख पनि तिमीले नै देख्नु छ। रगतको नदी यहाँ नै बग्छ। उनीहरूले सम्झन्छन् यो लडाईँ फेरि शान्त हुन्छ, तर शान्त त हुने छैन। मिरुवा मौत मलुका शिकार। त्यसैले मृगको मौत छ, तर शिकारीको शिकार छ। दुनियाँको विनाश छ, तर हामी बच्चाहरूको लागि मोह छ, किनकि यसको विनाश पश्चात नै सत्ययुगी दुनियाँ आउँछ। तिमी देवता बन्छौ, फेरि कलियुगी फोहोरी सृष्टिमा त तिमी आउन सक्दैनौ। गीतामा पनि छ भगवान उवाच, विनाश पनि हेर, स्थापना हेर। साक्षात्कार भयो नि, यो साक्षात्कार सबै अन्त्यमा हुन्छ। फलाना फलाना यस्ता बन्छन्, फेरि त्यस समयमा रुन्छन्, धेरै पछ्ताउनेछन्, सजाय खान्छन्, भाग्यलाई दोष दिन्छन्, तर के गर्न सक्छन् र? यो त 21 जन्मको चिट्ठा हो, स्मृति त आउँछ नि। साक्षात्कार बिना कसैलाई सजाय मिल्न सक्दैन, ट्रिब्युनल बस्छ नि। त्यसैले जो गल्ती गरेका छन्, जो नराम्रो खराब कर्म गरेका छन्, त्यसको साक्षात्कार हुनेछ र फेरि सजाय मिल्नेछ। त्यसैले कोर्ट हम बच्चाहरूको लागि नै ट्रिब्युनल बस्ने गर्दछ कि कसले के के काम गरेको छ भन्ने कुरा साक्षात्कार गराउन छ। मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, स्वयंमा ज्ञान रत्न धारण गरेर रूप बसन्त बन्नु छ। ज्ञान रत्नबाट विश्वको बादशाहीको चिट्ठा लिनु छ। त्यसैले ज्ञान रत्नलाई धारण गरेर रूप बसन्त ज्ञानी योगी बन्नु छ र साथै ज्ञान रत्नबाट नै हामीले विश्वको बादशाहीको चिट्ठा लिनु छ। दोस्रो छ, यस विनाशकालमा बाबासँग प्रीत राखेर एकको यादमा मात्रै रहनु छ। विनाशकालमा एक बाबासँग नै प्रीत जोड्नु छ र उनैको यादमा रहनु छ। यस्तो कुनै कर्म गर्नु छैन जसकारण अन्त्य समयमा पस्ताउनु परोस्। हामीबाट यस्तो कुनै पनि विकर्म अथवा गलत कर्म नहोस्। मन वचन कर्म कुनै पनि सम्बन्ध सम्पर्कबाट कुनै विकर्म अथवा कुनै गलत कर्म नहोस् ताकि हामीलाई पस्ताउनु परोस्। वरदान, सदा स्नेही बनेर उड्ती कलाको वरदान प्राप्त गर्ने निश्चित विजयी निश्चिन्त भव। सदा स्नेही बनेर उड्ती कलाको वरदान प्राप्त गर्ने निश्चित विजयी निश्चिन्त भव। किनकि हामी सदा बाबाको स्नेही बन्छौँ भने सदा उड्ती कला भइरहन्छ। त उड्ती कलाको वरदान हामीलाई प्राप्त हुन्छ र यस निश्चयले नै यो बाबाप्रतिको जो स्नेह तब बन्छ जब हामीमा निश्चय हुन्छ। यसैले जब निश्चय छ, बाबाप्रति स्नेह प्यार छ, त सदा हामी निश्चिन्त रहन सक्दछौँ र हाम्रो विजय निश्चित हुन्छ। स्नेही बच्चाहरूलाई बापदादाद्वारा उड्ती कलाको वरदान मिल्छ। उड्ती कलाद्वारा सेकेन्डमा बापदादाको पासमा पुग्यो भने जस्तो सुकै स्वरूपमा आएको मायाले पनि तिमीलाई छुन सक्दैन। परमात्मा छत्र छायाभित्र मायाको छाया पनि आउन सक्दैन, हैन? परमात्माको छत्र छाया भने छाया छ भने मायाको छाया पनि पर्न सक्दैन। स्नेहले मेहनतलाई मनोरञ्जनमा परिवर्तन गरिदिन्छ। स्नेहले हर कर्ममा निश्चित विजयी स्थितिको अनुभव गराउँछ। स्नेही बच्चाहरू हर समय निश्चिन्त रहन्छन्। स्लोगन, कुनै नयाँ कुरा होइन, नथिङ न्यू को स्मृतिद्वारा सदा अचल रह्यो भने खुसीमा नाचिरहनेछौँ। केही पनि भयो भने यो कुनै नयाँ घटना भइरहेको छैन, यो कल्प कल्प जो ड्रामामा निश्चित छ त्यो फेरि दोहोरिराखेको छ, हैन? त्यसैले नथिङ न्यू, कुनै नयाँ भइरहेको छैन। त यो स्मृति रहन्छ भने सदा हामी अचल रहन्छौँ र खुसीमा नाचिरहन सक्छौँ। ओम शान्ति।